प्रतिनिधि सभाले संवैधानिक विधेयक पास गर्यो, हामीहरूले पास गर्यौं, राष्ट्रिय सभाले त्यसलाई परिमार्जन गरेर पठायो, हामीहरूले 2 दिन रोक्यौं अनि कांग्रेसको प्रमुख सचेतकले व्हिप लगाउनु भयो। व्हिप लागेपछि हामीसँग उपाय छैन, हामीले गर्नै पर्छ, किन व्हिप लगाएको भनेर प्रश्न गर्ने कि नगर्ने यी कुरामा यो मुद्दा त अदालतमा जान्छ जान्छ। यति कुरा कांग्रेसका चिफलाई थाहा छैन, लगाउन हुन्थ्यो व्हिप, यो गम्भीर विषय छ। यो विषयले गर्दा कांग्रेसको मुटुमा कोर भ्यालुमा एमाले हामीहरूलाई आक्रमण गरिराखेको छ, हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए यो कुरा स्वीकार गर्नु हुँदैन थियो, त्यो बुझौँ हामीहरूले। संवैधानिक परिषदमा त्यसरी हुँदैन थियो, भूमि सम्बन्धी विधेयक समितिमा जान्थ्यो। भ्रष्ट मन्त्रीहरू एकजनाले त राजीनामा दिनुभयो, अझै एकजना बाँकी हुनुहुन्छ। कांग्रेसका साथीहरू कति लाची भइसकेका रहेछन्। एमाले कास्कीका जिल्ला समितिले भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनुपर्छ भनेको छ, तर हामी चुप लागेर बसेका छौँ। यो भन्दा लाछीपन के हुन्छ हाम्रो? कांग्रेस विचारमा कमी छैन, तर कांग्रेसको मूल्य मान्यतामा जबसम्म हामी अड्दैनौँ यस्ता समस्या आइरहन्छ। निर्वाचन प्रणाली त्यस्तै छ, प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही मानौ भनेर बीपी हिँड्नुहुन्न थियो। संवैधानिक परिषदमा त्यस्तो हुँदैन थियो। बीपी भएको भए भूमि सम्बन्धी विधेयक आयोगमा जान्थ्यो। यी अभिव्यक्तिहरू हुन् 43औं बीपी स्मृति दिवसमा मंगलबार काठमाडौँको वसुन्धरामा भएको गोष्ठीमा बीपीका साइलो भाइ केशव प्रसाद कोइरालाका पुत्र बीपीका भतिज डाक्टर शेखर कोइरालाका। कोइरालाले एमाले नेतृत्वको सरकारमा रहँदा कसरी बीपीको आदर्श बोकेको पार्टी लाचारीपन प्रस्तुत गरिरहेको छ भन्ने विषय खुलेर राखेका छन्। प्रजातन्त्र आएको 8 वर्षपछि 2015मा भएको आम निर्वाचनपछि पहिलो पटक जननिर्वाचित प्रतिनिधि सम्मिलित सरकार बन्यो। सरकार बनाउने दल नेपाली कांग्रेस हो, जसलाई स्थापनाको 12 वर्षमै संसदको 109 निर्वाचन क्षेत्रमध्ये 74 सीट सहित 2/3 बहुमतको सरकार गठन गर्ने सौभाग्य मिल्यो। प्रधानमन्त्री बने विश्वेश्वर प्रसाद कोइराला। उनै कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर चिनिए। उनै बीपीको आज 43औं स्मृति दिवस हो। प्रधानमन्त्रीकै हैसियतमा रहेका मुख्तियार भीमसेन थापादेखि कांग्रेसकै सुवर्ण शमशेर जबरासम्मका 20 जना प्रधानमन्त्रीहरू जननिर्वाचित भएका थिएनन्। कोही रोल क्रममा मुख्तियार प्रधानमन्त्री बन्दा कोही भने राजाद्वारा मनोनित थिए। निर्वाचन आयोगका अनुसार उनको मन्त्री परिषद 19 सदस्य थियो, जहाँ कोइराला आफैले रक्षा र परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका थिए। सुवर्ण शमशेर उपप्रधान सहित अर्थ, आय कर र योजना विकास मन्त्री हुँदा गणेशमान सिंह निर्माण, संचार तथा नहर र मालपोत मन्त्री थिए। गृह तथा कानून एवं संसदीय प्रबन्ध मन्त्री सूर्यप्रसाद उपाध्याय, उद्योग वाणिज्य रामनारायण मिश्र, स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन मन्त्री काशीराम गौतम, शिक्षा मन्त्री परशुनारायण चौधरी, खाद्य र कृषि तथा वन मन्त्री शिवराज पन्तलाई बनाएका थिए। यसरी कोइरालाले 8 जना मन्त्री बनाउँदा 13 जना उपमन्त्री बनाएको अभिलेखले देखाएको छ। आयोगको विवरणमा तुलसी गिरी परराष्ट्र, भीमबहादुर गुरुङ रक्षा, शिवप्रताप शाह अर्थ, योगेन्द्रमान शेरचन संचार, ललित चन्द निर्माण तथा नहर, जगमान सिंह गुरुङ मालपोत, प्रेमराज आङदेवे गृह, सूर्यनाथ दास यादव कानून तथा संसदीय प्रबन्ध, नेपबहादुर मल्ल शिक्षा, द्वारिका देवी ठकुरानी स्वास्थ्य तथा स्वायत्त शासन र दिवान सिंह राई खाद्य, कृषि तथा वन उपमन्त्री भएको उल्लेख छ। तर खाद्य तथा कृषि प्रेमराज भएको र दिवान सिंह भने गृह उपमन्त्री भएको बताइन्छ। मन्त्री र उपमन्त्रीहरू हेर्दा त्यसै बेला कोइरालाले मन्त्रीमण्डल पुरै समावेशी बनाएको देखिन्छ र कोइराला सरकारका उपप्रधानमन्त्री सुवर्ण शमशेर त्यसअघि मन्त्री परिषद अध्यक्ष भएका थिए। त्यसपछि भने उनी प्रधानमन्त्री भएनन्, बरु उपमन्त्री रहेका तुलसी गिरीलाई राजा महेन्द्रले 2017 पुस 1 गते जननिर्वाचित कोइराला नेतृत्वको सरकारलाई अपदस्थ गरेपछि एकैचोटि प्रधानमन्त्री बनाए। उनी पहिलो पटक 2019देखि 2021सम्म प्रधानमन्त्रीको हैसियतमा रहे। त्यसपछि 2032देखि 34मा पनि प्रधानमन्त्री भए। राजा ज्ञानेन्द्रले पनि 2061मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अपदस्थ गर्दै सत्ता हातमा लिँदा पनि उनी फेरि सत्ता नेतृत्वमा आए। यसरी राजा महेन्द्रले पञ्चायती व्यवस्थालाई स्वीकारेपछि प्रधानमन्त्री बनाइएका गिरीलाई अन्ततः राजा ज्ञानेन्द्रले पनि बनाएका हुन्। यससँगै पञ्चायतलाई स्वीकार्दै कांग्रेस त्यागेका कीर्तिनिधि विष्ट र धनकुटाका नगेन्द्र प्रसाद रिजाल पनि प्रधानमन्त्री बने। कोइराला नेतृत्वको सरकारका अन्य उपमन्त्रीहरू भने प्रधानमन्त्री भएनन्। उपमन्त्री ललितचन्द पञ्चायतमा लागेपछि भने 2018 माघ 29मा निर्माण र सञ्चार मन्त्री भए। पञ्चायतमै लागेर कोइराला सरकारमा स्वास्थ्य तथा स्थानीय शासन मन्त्री बनेका काशीनाथ गौतम 2038 र शिक्षा मन्त्री भएका परशुनारायण चौधरी पनि पञ्चायतमा गएपछि 2043मा फेरि शिक्षा तथा संस्कृति मन्त्री भए। यसरी पहिलो जननिर्वाचित कोइराला सरकारका उपमन्त्री गिरी भने पटक पटक प्रधानमन्त्री भए। 18 महिने छोटो कार्यकालमै बिपी नेतृत्वको सरकारले बिर्ता उन्मूलन, जमिनको न्यायोचित वितरणका लागि प्रगतिशील भूमि सुधार, असंलग्न परराष्ट्र नीतिको जग बसाल्दै नेपालको स्वाभिमान र पहिचानलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्नेदेखि नेपाल राष्ट्र बैंक, राष्ट्रिय योजना आयोग जस्ता संस्थाहरूलाई सुदृढ पार्ने काम भएको पाइन्छ। बिपी कोइरालाको नाम नेपालमा प्रजातन्त्रको पर्याय जस्तै बनेको छ। उनले आफ्नो सम्पूर्ण जीवन जहानिया राणा शासन र पछि निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध प्रजातन्त्र, नागरिक स्वतन्त्रता र मौलिक हकका लागि लडे। उनले गरेको सङ्घर्ष कुनै एक पार्टीको लागि नभएर सम्पूर्ण नेपाली जनताको सार्वभौम अधिकार स्थापनाका लागि थियो। यही कारणले गर्दा प्रजातन्त्रमा विश्वास राख्ने हरेक नेपालीले उनलाई आफ्नो आदर्श मान्ने गरेका छन्। बीपीले आफ्नो जीवनको लामो समय जेल र निर्वासनमा बिताए, तर कहिल्यै पनि आफ्नो सिद्धान्त र आदर्शसँग सम्झौता गरेनन्। उनले सत्ता र शक्तिको लोभमा नपरी प्रजातान्त्रिक मूल्य मान्यताका लागि जीवनभर सङ्घर्ष गरिरहे। यसैले पनि आजको पद र पेसा केन्द्रित राजनीतिमा बीपीको त्याग र निष्ठाको राजनीति सबैका लागि प्रेरणाको स्रोत बनेको छ।